नमस्कार साथीहरू, र तपाईहरुलाई स्वागत छ हाम्रो सजिलो लजिक च्यानलमा। र आजको यस भिडियो चाहिँ केम्याप सिरिजको चाहिँ अन्तिम भिडियो हुनेछ र यो पार्ट 3 भिडियो। तपाईहरुले यदि पार्ट 1 र पार्ट 2 हेर्नु भएको छैन भने तपाईहरुले त्यो पनि गएर हेर्न सक्नुहुन्छ। म डिस्क्रिप्सन बक्समा तपाईहरुलाई लिंक राखिदिनेछु। र आजको यो भिडियोमा चाहिँ अलिकति स्पेसल र इक्जाममा अलिकति हैन मार्कको हिसाबले अलिकति वेटेज क्यारी गरेको जुन टपिक रहेको छ 4 भेरिएबल केम्याप है, 4 भेरिएबल केम्यापको बारेमा हामी हेर्न जाँदैछौँ। प्लस हामी सँगसँगै हामीसँग एउटा केस दिन्छ don't care condition भन्ने, त्यस्तो खाले केसेसलाई कसरी सल्भ गर्ने हैन, मिनिमाइजेसन कसरी गर्ने, त्यस्तो खाले केसेसहरूलाई हामी यो भिडियोमा हेर्न जाँदैछौँ। अब हामीले पहिला के बुझ्नु पर्यो त भन्दाखेरि सुरुमा हामीलाई त के थाहा छँदैछ भन्दा हामीलाई नम्बर अफ बक्सेस निकाल्नको लागि हामीले के युज गर्छौँ, 2 को पावर n use गर्छौँ है। अब हामीले पार्ट 2 मा हेरिसक्यौँ 3 भेरिएबलको लागि चाहिँ n भनेको त नम्बर अफ भेरिएबल्स हो है। 3 भेरिएबलको लागि 2 को पावर 3 भनेको 8वटा बक्सेस हैन, 8वटा बक्सेसहरू हुन्थ्यो भने, सेलहरू हुन्थ्यो भने 4वटा भेरिएबलको लागि कतिवटा बक्स हुने भयो, सेल हुने भयो, 2 को पावर 4 भनेको चाहिँ 16 है, 16वटा बक्स हुने भयो। अब यो 16वटा बक्समा चाहिँ हामीले ग्रे कोडिङ कसरी गर्ने हैन, अनि भित्रपट्टि सेल नम्बरिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ। अलिकति झुकाउँदो खाले छ यो 4 भेरिएबलको केस है। अब हेरौँ, यदि हामीले चारवटा भेरिएबल सपोज हामीलाई ए बी सी डी गरेर चारवटा भेरिएबल दिएछ, त्यसलाई हामीले बक्समा बनाएर हेर्ने हो भने कसरी गर्न सकिन्छ भन्दा राख्ने कसरी, ए र बीलाई एउटा साइडमा, सी र डीलाई अर्को साइडमा राख्ने, अनि यसरी एउटा ग्रिड बनाउने, बक्स बनाउने है, भित्र चारवटा कोठा, यतापट्टि पनि चारवटा, 1 2 3 4, यसरी हामीले चार चारवटा कोठाको हामीले के बनायौँ, 4 इन्टु 4 म्याट्रिक्स बनायौँ है। म्याट्रिक्स यसरी गरे पनि भयो तपाईँहरूले सम्झिँदाखेरि चाहिँ। अब ग्रे कोडिङ कसरी गर्ने, ग्रे कोडिङ गर्दाखेरि मैले तपाईँहरूलाई पार्ट 2 मै भनिसकेको छु, हामीले जहिले पनि ग्रे कोडिङ गर्दाखेरि चाहिँ एउटा मात्र बिटलाई के गर्नुपर्छ, सिफ्ट गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। यदि दुईटै बिट चेन्ज भयो भने चाहिँ एलिजिबल हुँदैन, हाम्रो मिनिमाइजेसन गर्दाखेरि सोल्युसन करेक्ट आउँदैन है। कसरी गर्ने भन्दा यतापट्टि के आयो, 0 0 0 1, अनि हामीले त्यही 3 भेरिएबल केसमा जस्तै यहाँ चाहिँ अब के आउँछ भन्दा 1 1 1 0 है, एउटा मात्र बिटलाई के गर्ने, सिफ्ट गर्ने हो नि त। 0 0 1 1 0 1, यहाँ 0 हुनुपर्ने, 1 0 अगाडि 1 1 पछाडि हुनुपर्ने हो, तर त्यस्तो भएन। के भयो त भन्दा 1 1 अगाडि आयो, 1 0 कता गयो, पछाडि गयो। यसरी नै यतापट्टि पनि सेम 0 0 0 1, एउटा मात्र बिट चेन्ज गर्ने हो। त्यसरी नै के गर्ने, यहाँ 1 1 अगाडि आयो, 1 0 कता गयो, पछाडि गयो। हेर्नु है, यहाँ यो साइडको यतापट्टि आयो, यो साइडको उतापट्टि गयो, यो रोमा पनि यो माथि गयो, यहाँको तल आयो, चेन्ज भयो है। कोलम पनि चेन्ज भएको छ, रो पनि चेन्ज भएको छ। अब नम्बरिङ गर्दाखेरि त्यो चेन्ज भएको कुरालाई हामीले के गर्नुपर्छ, मिलाएर जानुपर्छ, एरेन्ज गरेर जानुपर्छ। नम्बरिङ पनि त्यही आधारमा हुन्छ। यसलाई हामीले M0 भन्छौँ, M1 भन्छौँ, अनि यो M2 र यो के भयो, M3, change भयो नि त। M2 उता गयो, M3 यता आयो है। त्यसरी नै यो के भयो, M4, M5, यो M6 भयो, यो के भयो, M7 है। अब यो यहाँ गएको छ, यो रो माथिपट्टि आएको छ भनेपछि अब M7 यहाँ, ओके, M8 यहाँबाट सुरु गर्ने कि यहाँ सुरु गर्ने? वास्तवमा सिफ्ट नभएको भए चाहिँ M8 यहाँबाट सुरु हुन्थ्यो। हामीले त रोलाई सिफ्ट गरेका छौँ, एउटा मात्र बिट चेन्ज हुने भएको भएर है। त्यही भएर M8 अब यहाँ होइन कि यहाँबाट सुरु हुन्छ, M8 यहाँ, M9 यहाँ, अनि कोलम पनि त चेन्ज भएको छ, त्यही भएको भएर M10 चाहिँ यता आयो, M11 यहाँ भयो है। बुझ्नु भएको छ नि, रो पनि चेन्ज भयो, कोलम पनि चेन्ज भएको भएर यसरी लेखियो। अब M12 यहाँ आयो, M12 यहाँ, M13 यहाँ, M14 चाहिँ यता हुने भयो, M15 चाहिँ यहाँ हुने भयो। यसरी चाहिँ हामीले के गर्छौँ, 4 भेरिएबलको केसमा ग्रे कोडलाई युज गर्छौँ यसरी र सेल नम्बरिङ हामीले यसरी गर्ने गर्छौँ है। अब हामीले यो किन गरेको भन्ने कुरा मैले तपाईँहरूलाई भनिसकेको छु। एउटा मात्र बिट के हुनुपर्छ? सिफ्ट हुनुपर्छ, चेन्ज हुनुपर्छ। मल्टिपल बिट एकैचोटि चेन्ज हुँदैन। त्यही भएको भएर मिलाएर चाहिँ हामीले के गरेको? कोलमलाई सिफ्ट गरेको, रोलाई सिफ्ट गरेको है। यसलाई मैले अलिकति क्लियर चाहिँ तपाईँहरूलाई पार्ट टूमै भनिसकेको छु। अब यति त गरियो है। अब इक्जाममा क्वेसन कसरी आउँछ, इक्जाममा आएको क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ हेरौँ है त। एउटा क्वेसन हेरौँ। अब क्वेसन हामीलाई यसरी दिएको छ, चारवटा भेरिएबल एबिसिडी भनेर दिएको छ र हामीलाई मिन टर्म्सहरू दिएछ 0, 2, 4, 5, 6, 7, 8, 10, 13, 15 है त। अब हाम्रो काम के हो भन्दा यो मिन टर्महरूलाई यो बक्सभित्र राख्दा 1 भनेर राख्ने। जेनरल हाम्रो प्रोसेस त त्यही नै हो केम्याप बनाउँदाखेरि है। अब गरौँ है त, एबी यतापट्टि, सिडी यतापट्टि। अलिकति ठुलो बक्स बनाऊँ है, अब ग्रुपिङहरू गर्दाखेरि चाहिँ हेर्न सजिलो होला। यो 1, यो 2, 3, 4, 1, 2, 3, 4 है त। यतापट्टि 0 0 0 1 1 1 1 0 है, 0 0 0 1 1 1 1 0। ल अब हामीलाई यहाँ दिएको जुन सेल नम्बर छ, मिन टर्म्सहरूको नम्बर छ, त्यही अनुसारले के गर्छौँ हामीले यहाँ बक्समा 1 राख्छौँ। हाम्रो सिधा सिधा प्रोसेस है। हामीलाई जस्तै 0, मिन टर्म 0 कहाँ छ? यहाँ छ। यसमा के राख्ने? 1 राख्ने है। 2 हेर्ने, 2 कहाँ छ? लास्टमा छ। यसमा के राख्ने? 1 राख्ने। 4 मा के राख्ने? 1। यहाँ हेर्ने 4 भनेको यहाँ छ, 1 राख्ने। 5 मा पनि के राख्ने? 1। यसरी नै 6 मा, 6 भनेको त हाम्रो यो हो है। 7 मा पनि 1 छ, 7 मा पनि हामीले के राख्यौँ? 1 है। त्यस पछाडि 8, 8 हेर्ने कहाँ छ? 8 यहाँ छ, 8 मा पनि 1। 10, 10 कहाँ छ? कुनामा छ, 10 मा पनि 1। अनि 13 र 15, 13 मा पनि 1, 15 मा पनि 1। यसरी हामीले दिएको मिन टर्म्सहरूमा के राख्यौँ? 1 ले डिनोट गरेर राखेका छौँ है। अब हाम्रो काम भनेको यति गरिसकेपछि ग्रुपिङ गर्ने। ग्रुपिङ कसरी गर्ने भन्दा तिनवटा भेरिएबलको केसमा म्याक्सिमम ठुलो ग्रुप भनेको कतिवटाको ग्रुप हुन्छ? क्वाडको चारवटाको ग्रुप हुन्छ, जुन मैले तपाईँलाई पार्ट टूमा सिकाइसकेको छु। अब चारवटा भेरिएबलको केसमा चाहिँ हामीले कतिवटाको ठुलो ग्रुप बनाउनु पर्छ? आठवटाको ग्रुप, अक्टेटको ग्रुप बनाउनु पर्छ। यदि अक्टेटको ग्रुप छैन भने बल्ल केमा आउनु पर्यो? चारवटा क्वाडको ग्रुपमा आउनु पर्यो है। प्रायोरिटी जहिले पनि ठुलो ग्रुपलाई हुन्छ। यसरी नै अब हेरौँ हामीले, अब यहाँ पहिला आठवटाको ग्रुप बनाएर हेरौँ। अब ग्रुपको रुल्सहरू त तपाईँलाई थाहा छँदैछ होला है, मैले सिकाइसकेको छु। ग्रुप हुनको लागि कि होरिजेन्टल हुनु पर्यो कि भर्टिकल हुनु पर्यो, एउटा केस। अर्को केस 1 1 को मात्र ग्रुप हुन्छ। अर्को केस ओभरल्याप गर्न पाइयो है। र अर्को केस कर्नर कर्नरको लागि पनि हामीले के गर्न मिल्छ? ग्रुप बनाउन मिल्छ है। अब यति भइसकेपछि अब हामीले ग्रुप बनाउनु पर्यो। अब आठवटा 1 लगातार कतै छ त त्यो हेरौँ। यसरी हेरौँ, यहाँ छैन, यहाँ कतिवटा 1 छ? चारवटा। यहाँ छैन, यसरी पनि चारवटा, यसरी पनि चारवटा है। अब ग्रुप बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा कहाँ कहाँ ग्रुप बन्छ, कसरी बन्छ भन्ने कुरा। अब चारवटा 1 भएको हेरौँ, आठवटा त छैन। चारवटा 1 भनेको एउटा यहाँ छ, एउटा यहाँ छ, चारवटा 1 है, होरिजेन्टल छ नि त हैन, चारवटा 1 एउटा यहाँ छ है। अब हेरौँ, अब बाँकी रह्यो यो 1 र यो 1, यो 1 र यो 1 को अब दुईटाको ग्रुप बनाउने कि यसरी यहाँ दुईटाको ग्रुप बनाउने कि चारवटाको ग्रुप बनाउने भन्दा हाम्रो त अहिले मैले केस भनिसकेँ, ओभरल्याप पनि हुन्छ ग्रुपिङ गर्दा, र ओभरल्याप गर्दाखेरि ठुलोको ग्रुप बन्छ भने हामीले प्रायोरिटी त्यसलाई दिनुपर्छ। जस्तै यो 1 र यो 1 त गइसक्यो नि त हैन, तर यो 1 र यो 1 युज गर्दाखेरि हैन हाम्रो यहाँ चारवटाको ग्रुप बन्छ भने त्यो ओभरल्याप गर्न पाइयो, अलाउड छ। त्यही भएर यो 1 र यो 1 लाई युज गरेर हामीले यसमा पनि कतिवटाको ग्रुप बनायौँ? चारवटाको ग्रुप बनायौँ। अब हेर बाँकी रहेको यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। मैले रुल फेरि पनि भन्छु, कर्नर्सको लागि पनि हामीले के गर्न पाइयो? ग्रुपिङ गर्न पाइयो। जस्तै यो 1, यो 1, यो 1 र यो 1 युज गरेर चारवटाको अर्को ग्रुप बन्यो है। हामीसँग कतिवटा ग्रुप भयो हेर्नु त, यो एउटा ग्रुप, कर्नर कर्नरको अर्को ग्रुप र यसरी यहाँ बिचमा भएको थर्ड ग्रुप। हामीसँग तिनवटा ग्रुप छ। अब यो तिनवटा ग्रुपलाई हामीले अब कसरी लेख्ने, एन्सर कसरी लेख्ने भन्ने कुरा हेरौँ है। अब हेरौँ, पहिला सुरुमा कर्नर कर्नरको ग्रुप हेरौँ, 1 2 3 4 है, कर्नर कर्नर ग्रुप हेरौँ। अब हेरौँ यो र यो केसमा रो र कोलम हेरौँ है। रो 0 0 छ, यहाँ के छ? 1 0 छ, ओके होइन? रो 0 0 1 0 छ। अब यो 0 र 1 त यहाँ के भयो? चेन्ज भयो। पछाडिको 0 र यो 0 के भएको छ? चेन्ज भएको छैन। भन्नको मतलब यो दुईटा 0 सेम छ, यो कन्स्ट्यान्ट भएको कुराले लेख्ने। र मैले भनिसकेँ 0ले केलाई रिप्रेजेन्ट गर्छ? कम्प्लिमेन्टलाई रिप्रेजेन्ट गर्छ र 1ले केलाई रिप्रेजेन्ट गर्छ? नर्मल भेरिएबललाई रिप्रेजेन्ट गर्छ। अब यो 0 भनेको त बी हो, पछाडिपट्टिको त बी हो, यसको नै पछाडिपट्टि भनेको त डी हो। यहाँ 0 0 सेम छ भनेको बी कम्प्लिमेन्ट के छ? सेम छ है। अब त्यस्तै हेर्नु है, यहाँ यसको लागि बी कम्प्लिमेन्ट के छ? सेम छ। अब यहाँ माथि कोलम हेरौँ, कोलम हेर्दाखेरि अगाडि 0 छ, पछाडि के छ? 1, यो त चेन्ज भयो। अब पछाडि हेरौँ, 0 छ, यहाँ पनि के छ? 0, यो त उस्तै छ, ओके होइन? उस्तै भइसकेपछि यो 0 यो 0ले केलाई रिप्रेजेन्ट गर्छ? डीलाई। अनि त्यो पनि 0 भनेको कम्प्लिमेन्ट हो, बी कम्प्लिमेन्ट डी कम्प्लिमेन्ट आयो। एउटै ग्रुपको छ भने बिचमा के हुन्छ? प्रोडक्ट हुन्छ। र डिफ्रेन्ट ग्रुपको छ भने बिचमा के हुन्छ? सम हुन्छ, प्लस हुन्छ है। यो एउटै ग्रुपको हो, त्यही भएर बी कम्प्लिमेन्ट डी कम्प्लिमेन्ट। अब यो ग्रुपको काम त सकियो, अब दोस्रो ग्रुपमा जाउँ। दोस्रो ग्रुपमा जाँदा यहाँ के आउँछ बिचमा? प्लस। ए दोस्रो ग्रुपमा जाँदा बिचमा प्लस आयो। अब दोस्रो ग्रुप भनेको यसमा जाउँ, यो सिधा होरिजेन्टल भएकोमा है। अब यसमा हेरौँ त, यहाँ माथि हेरौँ, यहाँ 0 0 छ, यहाँ 0 1 छ, यहाँ 1 1 छ, 1 0 छ, यो त पुरै चेन्ज भयो। चेन्ज भइसकेपछि माथि कोलमलाई हेर्नु परेन। चेन्ज नभएको के छ भन्दा 0 र 1, यो सबै 1 त यो रोमा छ नि त, 0 र 1 भन्ने रोमा। 0 भनेको के हो? ए। 0ले केलाई रिप्रेजेन्ट गर्छ? कम्प्लिमेन्ट भनेको यो भयो ए कम्प्लिमेन्ट। अनि 1 छ, 1 भनेको के हो? बी। 1ले नर्मल भेरिएबललाई रिप्रेजेन्ट गरेको, यो भनेको यहाँ ए कम्प्लिमेन्ट बी आयो है। हेर्नु है, यहाँ एउटै रोमा छ, एउटै रो भनेको त अब यो माथि कोलम पो चेन्ज भयो, रो त सेम हो नि त, त्यो सेम भएको कुरालाई यहाँ लेखेको है। चेन्ज भएको भए चाहिँ लेखिन्थेन। जस्तै यो कोलममा त सबै चेन्ज भएको छ हैन। ल अब हेरौँ, यो रोको काम पनि सकियो, यो ग्रुपको काम पनि सकियो। अब यो ग्रुपमा जाऊँ, थर्ड ग्रुप। थर्ड ग्रुपमा जाँदा फेरि बिचमा के आउँछ? प्लस। अब यो थर्ड ग्रुपको हेरौँ है त, के छ? यो र यो कोलममा छ, यो र यो कोलममा छ, यो र यो रोमा छ है। अब हेरौँ, यहाँ 0 छ, यहाँ 1 छ, के भयो? यो चेन्ज भयो। पछाडिपट्टि हेरौँ, यहाँ 1 छ, यहाँ 1 छ, चेन्ज भयो? भएन। चेन्ज नभइसकेपछि यो 1 भनेको त के हो? बी। 1ले नर्मल भेरिएबललाई रिप्रेजेन्ट गर्छ, भन्नुको मतलब यहाँ के आयो? बी आयो है। त्यस्तै अब यो दुईटालाई हेरौँ अब हैन, यो दुईटालाई अगाडि के छ? 0, पछाडि के छ? 1। यो पहिलो त चेन्ज भयो, पहिलो चेन्ज हुने बित्तिकै हाम्रो यो सी लेख्न परेन। अब चेन्ज नभएको के छ? पछाडि 1 छ, यतापट्टि के छ? 1। यो 1 यो 1 भनेको त चेन्ज भएको छैन। पछाडिको चेन्ज नभइसकेपछि पछाडिलाई केले रिप्रेजेन्ट गरिरहेछ? डीले रिप्रेजेन्ट गरिरहेछ। 1 भनेको नर्मल भेरिएबल हो, त्यही भएर यहाँ के आयो? बी डी आयो। ठिक छ। ल एन्सर यही नै हो हाम्रो। यति गरेपछि हाम्रो के छ? 4 भेरिएबलवाला केस सकिन्छ। ग्रुपिङ गर्न जान्नु पर्यो है। हेर्नु है, ग्रुपिङ हामीले कसरी गर्यौँ? कर्नरको लागि ग्रुप बनायो र एउटै ग्रुपको छ भने मल्टिप्लाई गरिन्छ हैन, डिफ्रेन्ट ग्रुपको छ भने बिचमा के आयो? प्लस आयो। 0ले केलाई रिप्रेजेन्ट गर्छ? कम्प्लिमेन्टलाई। 1ले केलाई रिप्रेजेन्ट गर्छ? नर्मललाई। अब तपाईँहरूले हेर्दाखेरि यहाँ ए र बी छ भने अगाडिको ए पछाडिको बी भन्ने कुरा बुझ्नु पर्यो, यहाँ सी र डी छ भने अगाडिको सी पछाडिको डी भन्ने कुरा बुझ्नु पर्यो है। त्यति गरेपछि हाम्रो 4 भेरिएबलवाला केस पनि सकिन्छ है।
यो नै छ हाम्रो फोर भेरिएबल केसमा। अब एउटा इक्जाममा अलिकति धेरै इम्पोर्टेन्ट भएको don't care condition, यो वाला क्वेसन हेरौँ है त, कसरी गर्ने don't care वाला कन्डिसन। ल, यो क्वेसन हेर्नुहोस् त, हामीलाई यहाँ मिन टर्म्सहरू त दिएको छ, प्लस सँगसँगै हामीलाई एउटा don't care condition पनि दिएछ है, डन्ट केयरको टर्म्सहरू पनि दिएको छ हामीलाई। अब हाम्रो प्रोसेस भनेको जेनरल हामीलाई सधैँ थाहा छ, हामीलाई दिएको मिन टर्म्सहरूमा हामीले के राख्नुपर्छ, त्यो सेलमा लगेर 1 राख्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यो don't care कन्डिसनमा दिएको जुन टर्महरू छ नि, त्यसलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छौँ, क्रस, एक्स अथवा क्रसले रिप्रेजेन्ट गर्छौँ है। र don't care कन्डिसनले के भन्छ त भन्दाखेरि, यदि हामीले यहाँ राखिएको जुन एक्स अथवा क्रस छ त्यसलाई युज गरेर हाम्रो अक्टेट अथवा क्वाडको ग्रुप बन्छ भने त्यो ग्रुप हामीले बनाउने, त्यसलाई नै के दिने, प्रायोरिटी दिने है। गर्ने कसरी एउटा हेरौँ है त। यहाँ पहिला अब यसको लागि हामीले त्यही गर्छौँ अहिलेको जस्तै एबिसिडी, हामीले यहाँ बक्स बनाऊ, यता एक, यता एक, ल अब यहाँ हेरौँ है त। पहिला हामीलाई मिन टर्म्सहरू कहाँ कहाँ के के दिएछ हेरौँ। पहिला 1 नम्बर सेलमा लगेर के राख्ने, 1 राख्ने। यहाँ हेरौँ त, 1 नम्बर सेल भनेको यो, यसमा 1, 3 नम्बर सेलमा लगेर 1, यसमा 1, 7 नम्बर सेलमा यसमा लगेर 1, 11 नम्बर सेलमा, 11 नम्बर सेल भनेको कहाँ छ, यहाँ लगेर 1, अनि अर्को 15 नम्बर सेलमा लगेर 1 राख्ने। यतिमा हामीले 1 राख्यौँ। अब don't care condition हेरौँ। Don't care condition 0, 0 भनेको हाम्रो यो यहाँ सेल हो, यो सेलमा लगेर के राख्ने, एक्स अथवा क्रस। यहाँ 2, 2 मा लगेर के राख्ने, क्रस। अनि अर्को के छ, 5, 5 मा लगेर के राख्ने, क्रस राख्ने है। यति गरेपछि हाम्रो काम के हो भन्दा अब हामीले ग्रुप गर्नु पर्यो। अब ग्रुपिङ कसरी गर्ने? अब हाम्रो त पहिला सुरुमा चारवटा भेरिएबल केस हुँदाखेरि हामीले के हेर्नु पर्यो, ग्रुपिङ हाम्रो आठवटाको छ कि छैन, अक्टेटको ग्रुप बन्छ कि बन्दैन हेर्ने। आठवटा कतै केही ग्रुप बन्छ र बन्दैन है। ग्रुप त के होरिजेन्टल हुनु पर्यो कि चाहिँ भर्टिकल हुनु पर्यो। अब यसरी यसरी गरेर 8को ग्रुप बन्यो भन्ने त होइन है, आठवटाको ग्रुप यसमा छैन। अब आठवटा अक्टेटको ग्रुप बन्दैन भने हामीले के को ग्रुप बनाउनु पर्यो, क्वाडको ग्रुप बनाउनु पर्यो चारवटाको। अब चारवटाको 1 कता छ हेर्ने, चारवटा 1 भनेको यहाँ छ, एउटा भर्टिकलमा छ, यहाँ चारवटाको 1 छ है। यसरी हाम्रो चारवटाको 1को एउटा ग्रुप बन्यो, फर्स्ट ग्रुप। अब अर्को 1 कहाँ छ त्यो खोज्ने, अर्को 1 भनेको त यहाँ छ, हो कि होइन? अब यो 1को कतै ग्रुप बन्छ, अरू 1हरू कतै छ छैन। अब यो 1लाई खाली राखिदिने होइन हो, यहीँ don't care condition आउँछ। अब यो don't care कन्डिसनमा त हामीले याक्स राखेका छौँ, अनि मैले तपाईँहरूलाई अगाडि नै भनिसकेँ, यदि don't care कन्डिसनमा जुन याक्स अथवा क्रस हामीले राखेका छौँ त्यसलाई युज गरेर अक्टेट अथवा क्वाडको ग्रुप बन्छ भने हामीले त्यो ग्रुप बनाउनलाई प्रायोरिटी दिने। अब जस्तै यहाँ 1 छ नि, 1, अब यो 1लाई राखेर हामीले भोलि यसरी चारवटाको ग्रुप पनि बनाउन सकियो होइन, नत्र यसरी चारवटाको ग्रुप पनि के गर्न सकियो, बनाउन सकियो है। यसरी बनाउँदा अझ सजिलो होला। यसरी हामीले चारवटाको ग्रुप बनाइयो, यसलाई पनि 1 जस्तै बनायौँ, यसलाई पनि 1 जस्तै बनायौँ। अब यहाँ एउटा don't care condition रहेछ, यो भनेको फाल्टु, हामीले ग्रुप बनाउने भनेको 1 को मात्र हो है। र 1 को ग्रुप बनाउँदाखेरि हामीसँग don't care condition छ, त्यसलाई युज गरेर बनाउन मिल्छ भने बनाउने है। तर don't care condition मात्र खाली छ भने त्यसलाई लिएर ग्रुप बनाउने चाहिँ होइन है। ल अब हेरौँ, पहिला यसलाई नम्बरिङ गरौँ है, ग्रे कोडिङ गरौँ। यहाँ हेरौँ 0 0 0 1 1 1 1 0, यता नि हेरौँ 0 0 0 1 1 1 1 0। ल अब एन्सर लेख्न जाउँ है त। अब पहिलो ग्रुप हेर, पहिलो ग्रुप त यो भर्टिकल हो, हो कि? यतापट्टि हेरौँ, यहाँ त सबै चेन्ज छ, रो त सबै चेन्ज छ, कोलम के छ 1 1 1 1 भनेको त हाम्रो के हो सिडी, 0 भएको भए कम्प्लिमेन्टमा जान्थ्यो, 1 1 छ, 1 भनेको सी, पछाडिको 1 भनेको डी, हो कि होइन? त्यही भएर के आयो, पहिलो ग्रुपबाट सिडी आयो। प्लस अब दोस्रो ग्रुप के छ हाम्रो, होरिजेन्टलको एउटा ग्रुप छ पहिलो रो, यसमा हेरौँ त, यहाँ के छ? 0 0 0 1 1 1 1 0, यो त पुरै चेन्ज छ, हो कि होइन? अब यो चेन्ज भइसकेपछि यसलाई लेख्ने कुरा त आएन, तर कन्स्ट्यान्ट के छ? यहाँ रो कन्स्ट्यान्ट छ, एउटै रोमा छ नि त। एउटै रो भनेको A complement B complement AB AB छ, अगाडिको ए पछाडिको जिरो, जिरो भनेको कम्प्लिमेन्टलाई रिप्रेजेन्ट गर्छ, एबी कम्प्लिमेन्ट। यति गरेपछि तपाईँको don't care कन्डिसनमा पनि हजुरहरूले मिनिमाइज गर्न सक्नुभयो, सिम्प्लिफाई गर्न सक्नुभयो है। यो नै हो तपाईँहरूलाई इक्जाममा सोध्ने एकदम धेरै इम्पोर्टेन्ट क्वेसन के म्यापबाट है। यति गरेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा वेटेज अनुसारले तपाईँहरूले एन्सर निकाल्न सक्नुहुन्छ, प्लस सँगसँगै इक्जाम ओरिएन्टेड भएर पनि प्रिपेयर गर्न सक्नुहुन्छ तपाईँहरूले। यो त एसओपी भयो, सम अफ प्रोडक्ट। पिओएस भनेको चाहिँ आएको कुरालाई के गर्ने? उल्टाइदिने हो, होइन? ठ्याक्कै त्यसको अपोजिट है, not get use गरे जस्तो है। त्यसको बारेमा पनि म पछाडि भिडियो बनाउने छु। ल, आजको भिडियोलाई यति नै, धन्यवाद।